भलिबल प्रतियोगितामा हामी चाहिँ अब चाहिँ पहिला पुरानो गण्डकीको लय फर्काउने उद्देश्यसहित हामी सशक्त तरिकाले चाहिँ प्रत्येक टुर्नामेन्टमा सहभागी हुने उद्देश्यसहित हामी जाँदैछौँ। हामीसँग चाहिँ टप 2 हुँदै फाइनलको लक्ष्य नभए पनि हामी चाहिँ यो नयाँ बहिनीहरूबाट चाहिँ हामी चाहिँ केही एक्सपिरियन्स गेन गरेर भावी टिमको लागि चाहिँ तयार हुन चाहन्छौँ।
जस्तो अस्ति भर्खर पनि तपाईँहरूले प्रचण्ड कपमा चाहिँ सहभागी हुनुभयो, तपाईँ आफै प्रशिक्षक त्यसमा हुनुहुन्थ्यो। अस्तिको प्रतियोगिताले हाम्रो टिम चाहिँ अब गण्डकीको टिम कहाँ छ भन्ने देखाउँछ?
अस्तिको हेर्दाखेरि सरसर्ती हेर्दाखेरि हामी सातवटा प्रदेशमा चाहिँ लगभग लगभग टप टूमा आउने दमखम चाहिँ देखेँ मैले। हाम्रो प्रदर्शन वाइज हेर्ने भने विभागहरूको अलिकति स्तर फरक छ, तैपनि हामी चाहिँ अझै पनि के प्रुफ गर्न चाहन्छौँ भने हामी पनि प्रदेशभरिमा त हामी पनि अब्बल छौँ है भनेर प्रुफ पनि गर्न चाहन्छौँ। र त्यसलाई चाहिँ केले सपोर्ट गर्छ भनेपछि अस्तिको अनुभव प्लस त्यहाँबाट जुन हामी त्यहाँबाट बाहिर प्रचण्ड कपको टुर्नामेन्टबाट, त्यसपछि चाहिँ हामी निरन्तर रूपमा चाहिँ प्रशिक्षणमा चाहिँ बन्द प्रशिक्षण जस्तो रह्यो पछिल्लो एक हप्ता चाहिँ गरेको हुनाले अहिले चाहिँ खेलाडी बिचमा चाहिँ अलिकति तालमेल चाहिँ मिलेको चाहिँ मैले अनुभव गरेको छु।
धन्यवाद यहाँलाई।
Thank you so much.